इमान्दार कर्मचारीमा रिटायर भएको थिएँ। अब मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। हामीले यो सम्बन्धित अदालतले गरोस् र उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ।
कस्तो कुरा रहेछ।
हाम्रो अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचट भन्यो, ल जे छ त्यही राख्थ्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा पर नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आछ, अनलाइनमा के आछ खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनी त केही पनि होइन। सांसदहरूलाई अन्याय पर्दा नि त्यही भोलि बिलै तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ, ल कुरा नै राख्दिँदा नि हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय राख्यौँ, समितिले जे गर्छ होस् भनेर हामीले गर्दा हिजो त्यही भने होइन। उपसमितिका केही साथीहरू छन् भनेर एउटा कुरा त्यो। अर्को कुरा म मान्य उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अहिले म त्यहाँ जाँदाखेरि एक अहिले हाम्रो लिलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर त्यहाँ दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के गौतमजी के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न
पत्रकार साथीहरूको होला यहाँ राख्या हो कि।
होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हाम्रो फुल कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा आएर कुरा राख्न नदिने, किनभने हिजो आएर उहाँले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यतिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति माने यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन। कति मैले किन मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको छ। बडा रमाइलो लागेको छ, कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउन पनि रोक्ने, के गर्न पनि रोक्ने, यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छन्? त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ जहिले पास गर्ने हो गर्नुहोस्, जो जसलाई बोलाए पनि भयो। होइन भने मैले के भने सबैका कुरा सुन्ने, सबैका कुरा सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् न, एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किन भन्दा मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाएको र सोधे, यो 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुन्छ, धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष, 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तर्तह अनि चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटोमा हिँड्दाखेरि मलाई एक थप्पड हान्यो कुनै त्यो स्वत बढुवा मानेर गयो भने मैले के भन्छु भन्दा एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हान्यो। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने भने सांसदहरूले कुटाइ त खाने हो। सारा युवाहरूको बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ। अनि माग पनि घरि चेन्ज हुन्छ, एउटा माग पुरा गर्यो अर्को माग आउँछ। तपाईँहरूलाई म के भन्छु, 85% माग पुरा भएको छ। उहाँहरूले सुरुमा दिनुभएको मागपत्रको 26वटा कि कतिवटा मध्ये 21-22वटा पुरा भएको छ।
75 मध्ये 85 मध्ये 75वटा भएको छ।
अनि यो कहिलेसम्म यो माग पुरा गर्न लागिराख्ने हो त भन्नु न। यो हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू, निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो, देशलाई पनि सुन्नुपर्ने हो, जनताको आवाजलाई पनि सुन्नुपर्ने हो। के हामी यो उपसमितिमा बसिहालौँ? अर्को पालिदेखि बस्नुहोस् मान्यज्यूहरू, यो उपसमितिले ध्यान पुर्याओस्, जो बसे पनि हुन्छ। हाम्रो थानीजी एकचोटि संयोजक।